भूकम्पका कारण जोखिमपूर्ण बनेका घर भत्काउन महानगरपालिकामा निवेदन आउने घरधनीको संख्या बढ्दै गएको छ। 3 महिनाको अवधिमा महानगरपालिकामा 6000 भन्दा बढी घर भत्काई पाऊँ भनेर निवेदन परेका छन्। महानगरपालिकामा अहिले आफ्नो घर आफै भत्काउँछु, सरकारले मेरो घर भत्काइदिनु पर्यो भन्ने मात्र निवेदन परेका छैनन्। करिब 500 भन्दा बढी निवेदन त छिमेकीसँगको रिसिपीकै कारण छिमेकीको घर मापदण्ड विपरीत भयो, भत्काइदिनु पर्यो भनेर पनि उजुरी आउने गरेका छन्।
केही ठाउँमा चाहिँ रिसिभीको कारणले त्यो उजुरी गर्नेहरू धेरै बढे। यो भूकम्पको बेलामा कहिले 20 वर्ष अगाडिदेखि रिस पनि यही बेला निकाल्ने, त्यसो गरेर कतिपय ठाउँमा चाहिँ जो उजुरी दिने उसको पनि के अरे उहाँको पनि घरहरू मापदण्ड विपरीत, उहाँ पनि जिन्दगीमा महानगरपालिकामा अहिले पहिलोचोटि पाइला टेकेको, त्यो अहिलेसम्म बुझाउनु पर्ने घरवाल कर पनि नबुझाएको, घर जग्गा कर पनि नबुझाएको देखिएको।
हुन त अहिले महानगरपालिकामा 4000 निवेदन आफ्नो घर आफै भत्काउँछु भनेर पनि परेको देखिन्छ। त्यस्तै 500 उजुरी छिमेकीको घर मापदण्ड विपरीत भयो, भत्काउनु पर्यो भनेर निवेदन आएका छन्। बाँकी निवेदन भने चाहिँ बाटोमा हिँड्नेले समेत घर जोखिमपूर्ण भएको देखेर भत्काउन निवेदन गरेका छन्। त्यस्तै अहिले महानगरपालिकाले यसरी रिसिभी र हचुवाको भरमा निवेदन पर्न थालेपछि महानगरपालिकाले अनुगमन गर्न थालेको छ। त्यस्तै निवेदन दिँदा समेत विशेष फारम भराउने योजना बनाएको छ।
अब हामीले के गर्यौँ भने सबैजना कानुनको दायरामा आउनु पर्यो, सबैजनाले यो चाहिँ अहिलेको भूकम्पबाट क्षति भएको उसमा चाहिँ सबैको सहकार्य हुनु पर्यो भनेर अबदेखि हामीले सदाचार फारम भराउँछौँ व्यक्तिगत उजुरीको सन्दर्भमा। हामी सार्वजनिक सरोकारको विषयमा यो विषयमा ओपन छौँ। जस्तै कि रानीपोखरीको बारेमा भन्नुपर्दा, काठमाडौँको चाहिँ सडक व्यवस्थापनको भन्नुपर्दा, फोहोर मैला व्यवस्थापनको विषयमा कुरा उठाउनलाई त्यस्ता फारमहरू भराउनु पर्दैन। तर व्यक्तिगत उजुरी पर्दाखेरिको हकमा चाहिँ अब हामीले सदाचारको फारम भराउँछौँ।
यसरी निवेदन दिए मध्ये 70% घरहरू मापदण्ड विपरीत रहेको महानगरपालिकाको दावी छ। तर छिमेकीसँगको रिसिपीकै कारण उजुरी गर्नाले महानगरपालिकालाई अनुगमन गरेर घर भत्काउने सिफारिस गर्न भने सजग बनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथ सबै ढकाल।